तपाईँ बोल्दा राम्रो बोलिदिनुहोस्। म यहाँ फेरि सिस्टर नर्सेसहरूलाई, हाम्रो डक्टर्सहरूलाई त्यही भन्न चाहन्छु, तपाईँ बोल्दा अलिक राम्रो प्रकारले बोलिदिनुहोस्, नम्र प्रकारले, कारण तपाईँको बोली आधी उधी बोलीले त जाति नै हुन्छ। अब कति एकदम कस्तो नराम्रो रुड वेमा बोल्यो, नराम्रो प्रकारले बोल्यो भने बिचरा उहाँहरूमा हर्ट हुन्छ, बिमारीमाथि अझै बिमार भएर सुने कतिवटा अब दबाईहरू छैन भन्छ, कुनै के छैन भन्छ। त त्यसको लागि हाम्रो सम्मानित मुख्यमन्त्रीले अर्डर दिइसकेको छ हामीलाई र डक्टर साहबलाई अर्डर दिएको छ। अब चाँडैभन्दा चाँडै कुन कुन हामीले किन्नुपर्ने र पेसेन्ट्सले कुन नकिन्नुपर्ने, कुन गभर्मेन्टले दिनुपर्ने, सबै सेग्रिगेट तपाईँको काम गर्नेछौँ र यति हो हामीलाई समय चाहिन्छ। र तपाईँहरूको कति कम्प्लेन बक्स छ, मलाई लाग्छ यहाँ एउटा कम्प्लेन बक्स पनि हामी राख्नुपर्छ र कम्प्लेन बक्स मुताबिक हामीले त्यसको रेस्पोन्स पनि दिनुपर्छ र सही ढङ्गमा हामीहरू काम गरेर अघि बढ्नेछौँ। लिफ्टतिर पान खाएर थुकिरहेको है, कोही ठाउँ त्यो दैलोहरू भत्काइरहेको, टोइलेटहरू एकदम जतासुकै मैला गरिरहेको, तपाईँको पनि एउटा रेस्पोन्सिबिलिटी बन्छ। हाम्रो डक्टर्सहरूले, सिस्टर्सहरूले मात्रै गरेर हुँदैन, यसमा चाहिँ दुईपट्टि हुनुपर्छ। भनिन्छ नि, life is a two way traffic, not built in a day, होइन? एउटा कुनै सहर, एउटा रोम भन्ने सहर चाहिँ एक दिनमा बनिएन, कति समय लाग्यो। र हामीहरू यो अब सुरुवात भएको छ र हाम्रो सम्मानित मुख्यमन्त्रीको एकदमै ब्याकअप छ, उहाँको हामीलाई आदेश पनि छ, सही प्रकारले सेवा होस्, सही प्रकारले काम भएको होस्, कुनै प्रकारको कमी घटी चाहिँ नभएको होस् भनेर जुन आदेश दिएको छ, त्यसैलाई हामीले सबसे इम्पोर्टेन्ट भनिन्छ नि हेल्थ। अब भनिन्छ, अब हामीले जीवनको अर्थ बुझ्नुमा चाहिँ के हो कसो भने एउटा हस्पिटल जानु अरे, अर्को चाहिँ जेल जानु अरे, त्यहाँबाट एउटा सिमेट्री क्या, कब्रस्तानमा जानु अरे। यसमा जाँदा हामी जीवनको अर्थ चाहिँ बुझ्छौँ भनेर। तर यसरी हस्पिटलमा आएर महानुभावहरूले यसरी सम्झेर है, विशेष जिउँदो हुँदा नै जब दुःख हुन्छ, बिमारी हुन्छ, त्यति बेला एउटा टेवा पुर्याउँदाखेरि जुन प्रकारले लाभ पुर्याइन्छ मानिस जातिहरूलाई, त्यस्तो हामीहरू सोच्दा चाहिँ एकदम राम्रो हो। र विशेष यो खस भन्ने जुन चाहिँ एउटा सोसाइटी छ होइन, एउटा अर्गनाइजेसन छ, संस्था छ, त्यो खस संस्थाबाट जुन उहाँले एकदमै यो सोचेर है, सम्झेर एउटा ओरल हाइजिनको लागि जस्तो कि टुथब्रस भयो है, टुथपेस्टहरू भयो, अरू रिलेटेड आइटम जति छ ओरल हाइजिनमा चाहिँ आफ्नो मुखभरिको जति एउटा सफाइ राख्नुको लागि, कारण मुखबाट नै अब दुर्गन्धहरू निस्किन्छ बोल्दा ओल्दा है, त्यहाँबाट कतिवटा कुराहरू ट्रान्समिट भएर भुँडीतिर जान्छ र त्यसले पनि अरू एलिमेन्ट्सहरू माने डिजिजहरू पैदा गर्छ। यो सबै कुरो रोकथाम गर्नुको लागि उहाँले गर्नुभएको र म खस जुन अर्गनाइजेसन छ उहाँलाई म मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र यस्तो राम्रो नेक काम उहाँले जुन गर्यो, यो चाहिँ हामीले उहाँबाट सिक्नुपर्छ। अर्गनाइजेसन थुप्रो छ नि सिक्किममा होइन, त उहाँले के कन्ट्रिब्युट गर्दैछ हेल्थको लागि? हामी ठुल्ठुलो कुरा गर्छौँ है, आफ्नो आफ्नो तरिकाले कहाँ कहाँ के के गर्छौँ, मौज मजा गर्ने गर्छौँ, पिकनिक गर्छौँ। तर अब जब मान्छेले सफर गरिरहेको छ सोसाइटीमा है, अब उनीहरूलाई हामीले टेवा पुर्याउनु चाहिँ त्यो एकदम राम्रो कुरो हो। र म सबैलाई यहाँबाट अनुरोध पनि गर्छु, तपाईँले हस्पिटलमा बसोबासो गर्ने जति अब लाई तपाईँले यसरी अलिकति सपोर्ट गरिदिनु भयो भने धेरै नै लाभ हुन्छ। र एउटा जब बिमारी हुन्छ, एउटा डिप्रेस भएर भएको मान्छे हुन्छ, आएर यसो एक दुईवटा राम्रो शब्दहरू तपाईँले राखिदिनु भयो, अलिकति तपाईँले हेल्प गरिदिनु भयो भने उनीहरूलाई एउटा मनोबल पाउँछ र नयाँ जोस आउँछ र छिटो जाति पनि हुन्छ होला जस्तो लाग्छ होइन डक्टर म्याडम? त्यसले गर्दा तपाईँ बोल्दा राम्रो बोलिदिनुहोस्। म यहाँ फेरि सिस्टर नर्सेसहरूलाई, हाम्रो डक्टर्सहरूलाई त्यही भन्न चाहन्छु, तपाईँ बोल्दा अलिक राम्रो प्रकारले बोलिदिनुहोस्, नम्र प्रकारले, कारण तपाईँको बोली आधी उधी बोलीले त जाति नै हुन्छ। अब कति एकदम कस्तो नराम्रो रुड वेमा बोल्यो, नराम्रो प्रकारले बोल्यो भने बिचरा उहाँहरूमा हर्ट हुन्छ, बिमारीमाथि अझै बिमार भएर जान्छ। र यो सबै कुरा उहाँहरूको भलाइको लागि तपाईँ सोच्नुपर्छ। र यसरी आज हामीले यो जो किट बाँड्यौँ, तपाईँलाई मैले विधि त गरिहालेँ, हाम्रो खस अर्गनाइजेसनले गरेको, र उहाँलाई मेरो धन्यवाद। साथसाथै यहाँ तपाईँ जतिजना हुनुहुन्छ हाम्रो डक्टर्सहरू, आज सन्डेको दिन छुट्टीको दिन उहाँहरू बिचरा आइदिनु भयो, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र यस्तै प्रकारले हामीहरू काम गर्दैछौँ र जुन यो हेल्थ सेक्टर छ यसलाई अझै बलियो पार्दै जाउँ, कारण हाम्रो सम्मानित मुख्यमन्त्रीको पनि त्यही आदेश छ, यसलाई चाहिँ एकदम बलियो पार्नुपर्छ र कुन प्रकारले हामीले सुविधा पुर्याउनु पर्ने, गाउँ बस्ती सहर सबै ठाउँ हामीले देखरेख गर्नुपर्छ। यहाँ मैले सुने कतिवटा अब दबाईहरू छैन भन्छ, कुनै के छैन भन्छ, त त्यसको लागि हाम्रो सम्मानित मुख्यमन्त्रीले अर्डर दिइसकेको छ हामीलाई र डक्टर साहबलाई अर्डर दिएको छ। अब चाँडैभन्दा चाँडै कुन कुन हामीले किन्नुपर्ने र पेसेन्ट्सले कुन नकिन्नुपर्ने, कुन गभर्मेन्टले दिनुपर्ने, सबै सेग्रिगेट गरेर त्यही प्रकारले अर्डरली हामीहरू त्यो दिनेछौँ र समय सालमा हामीलाई इम्प्रुभ गर्नेछौँ। यहाँ अब मैले देख्दैछु कतिवटा दैलोहरू है नलाग्ने छ, छिटकरी नलाग्ने छ, कतिवटा टोयलेटको प्रब्लम छ, कतिवटा।
लिफ्टको प्रब्लम छ, यहाँ हामीले कुरा पनि गऱ्यौँ, हाम्रो सजेसन पनि आएको छ, डक्टर म्याडमहरूले सरहरूले भन्नुभएको छ यो आउटसोर्स गर्नुपर्छ र कतिवटा कुन प्रकारले हुन्छ, यसलाई इफेक्टिभ गर्नु बनाउनु पऱ्यो नि। इफेक्टिभ सर्भिस चिज त छ, काम गरेन बेकार हुन्छ र त्यसलाई कसरी एउटा सही प्रकारले त्यसलाई चलाउनु, के को लागि चलाउनु, हाम्रो बिमारीहरूको लागि सुविधाको लागि, आउने जानेहरूको सुविधाको लागि, डक्टर्सको सुविधाको लागि, नर्सेसहरूको सुविधाको लागि र यो चाहिँ हामीले गर्नुपर्नेछ र यसमा हामी कदम चाल्नेछौँ र बिस्तारै बिस्तारै हामी गर्नेछौँ। कारण सबै थोक एकै दिनमा हुँदैन। तपाईँलाई याद भएकै कुरो, Rome was not built in a day, होइन? एउटा कुनै सहर, एउटा रोम भन्ने सहर चाहिँ एक दिनमा बनिएन, कति समय लाग्यो। र हामीहरू यो अब सुरुवात भएको छ र हाम्रो सम्माननीय मुख्यमन्त्रीको एकदमै ब्याकअप छ, उहाँको हामीलाई आदेश पनि छ, सही प्रकारले सेवा होस्, सही प्रकारले काम भएको होस्, कुनै प्रकारको कमी घटी चाहिँ नभएको होस् भनेर जुन आदेश दिएको छ, त्यसैलाई हामीले शिर उपर गरेर हामीहरू काम गर्दैछौँ र गर्नेछौँ र सबैको सपोर्ट पनि चाहिन्छ। र म विशेष पब्लिकलाई भन्नु पर्यो, अब म देख्दै थिएँ लिफ्टतिर पान खाएर थुकिरहेको है, कोही ठाउँ त्यो दैलोहरू भत्काइरहेको, टोयलेटहरू एकदम जतासुतै मैला गरिरहेको। तपाईँको पनि एउटा रेस्पोन्सिबिलिटी बन्छ। हाम्रो डक्टर्सहरूले, सिस्टर्सहरूले मात्रै गरेर हुँदैन, यसमा चाहिँ दुईपट्टि हुनुपर्छ। भनिन्छ नि, life is a two way traffic, दुईपट्टिबाट तपाईँले पनि गर्छ, उहाँले पनि गर्छ है, कोअपरेट गर्नुपर्छ। उहाँ पनि बेचारा मान्छे नै हो, उहाँहरूको पनि कतिवटा लिमिटेसन हुन्छ। तपाईँहरू पनि अब त्यसले गर्दा उहाँको पनि दुःख तपाईँले बुझिदिनुपर्छ। र सरकार पनि हामी सबै लागि परेको छौँ र हामीहरू चाहिँ एकदम सिन्सियर छौँ। पहिला के कसो भयो म जान्दिनँ, त अब हामीहरू एकदम सिन्सियर छौँ र तपाईँको काम गर्नेछौँ र यति हो, हामीलाई समय चाहिन्छ। र तपाईँहरूको पनि कति कम्प्लेन बक्स छ, मलाई लाग्छ यहाँ एउटा कम्प्लेन बक्स पनि हामी राख्नुपर्छ र कम्प्लेन बक्स मुताबिक हामीले त्यसको रेस्पोन्स पनि दिनुपर्छ र सही ढङ्गमा हामीहरू काम गरेर अघि बढ्नेछौँ। र फेरि पनि यो आइतबारको दिन, छुट्टीको दिन तपाईँ सबैजना आइदिनु भयो र विशेष हाम्रो डक्टर्सहरू, सिस्टर्सहरू, जति एम्प्लोइजहरू छ, आफ्नो छुट्टी छोडी छोडी आइदिनु भयो, त्यसको लागि धन्यवाद।